निर्वाचन आयोगबाट मान्यता पाउनुलाई जित हारको विषय नबनाउने भन्दै नेपाली कंग्रेसद्वारा पार्टी एकता कायम राख्न अपिल, निर्वाचनमा गठबन्धन नगर्ने प्रतिबद्धता। निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने देउवा पक्षको निर्णय लोकतन्त्रलाई दुर्घटनामा पार्ने षड्यन्त्र भएको टिप्पणी। महिला टी20 विश्वकप ग्लोबल छनौट काठमाडौँमा भोलिबाट सुरु हुँदै घरेलु मैदानमा नेपाली टोलीले बलिया टोलीको चुनौती सामना गर्नुपर्ने। इरानमा सरकार विरोधी प्रदर्शनमा 3000 बढीको मृत्यु भएको विवरण सार्वजनिक। र राष्ट्रिय लिग फुटबलमा त्रिभुवन आर्मीद्वारा मनाङ मर्स्याङदी पराजित, चितलाङ एफसीलाई भने सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
निर्वाचन आयोगबाट औपचारिक मान्यता पाएको गगन थापा नेतृत्वको नेपाली कंग्रेसले पार्टी एकता कायम राख्न अपील गरेको छ। आयोगले विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई मान्यता दिएपछि काठमाडौँका एक पार्टी प्यालेसमा बसेको कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकले पार्टी एकताको पक्षमा आह्वान गर्ने निर्णय गरेको हो। बैठकका निर्णयबारे जानकारी दिँदै प्रवक्ता देवराज चालिसेले आयोगबाट मान्यता पाउनुलाई जित हारको विषय बनाउन नहुने बताउनुभयो।
नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशनपछि निर्वाचित भएको केन्द्रीय कार्य समितिको लाई आवधिक गर्ने, हाम्रा निर्णयहरूलाई आवधिक गर्ने निर्णय गरिसकेको छ। यसलाई हामीले कसैको जित हारको रूपमा नभइकन र विधि र पद्धतिको र पार्टीको विधानको स्थापित मान्यताको विजय हो भन्ने कुराको रूपमा यो बैठकले लिएको छ।
निर्वाचित नयाँ कार्य समितिले निवर्तमान सभापति शेरबहादुर देउवालाई विश्वासमा लिएर अघि बढ्ने निर्णय समेत गरेको छ। देउवालाई अभिभावकीय भूमिका रहन आग्रह गर्ने निर्णय भएको प्रवक्ता चालिसेले जानकारी दिनुभयो।
र हाम्रा आदरणीय पूर्व सभापति श्री शेरबहादुर देउपा ज्यूले लामो समयसम्म यो नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व लिनुभयो, योगदान पुर्याउनु भयो। उहाँको हार्दिकतापूर्वक उच्च कदर गर्दै, उच्च मूल्याङ्कन गर्दै उहाँका प्रति हार्दिक आभार व्यक्त गर्ने निर्णय यो बैठकले गरेको छ र उहाँका प्रति आगामी दिनमा यो केन्द्रीय समितिलाई र नेपाली काङ्ग्रेसलाई आदरणीय शेरबहादुर देउपाको अभिभावकीय भूमिका प्राप्त हुने विश्वास हामीले राखेका छौँ।
नेताहरूका अनुसार सभापति थापा र उपसभापति विश्वप्रकाश शर्मा लगायतले पूर्व सभापति देउवालाई भेट्ने तयारी गरेका छन्। यसैबीच नेपाली कंग्रेसले आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने निर्णय गरेको छ। त्यसबारे जानकारी दिँदै प्रवक्ता चालिसेले भन्नुभयो,
नेपाली काङ्ग्रेस आम नेपाली नागरिकप्रति आफ्नो अटल प्रतिबद्धतालाई पुनः दोहोर्याउन चाहन्छ कि अब कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता हामी गर्नेवाला छैनौँ भनेर आज फेरि पनि हामीले आफ्नो कमिटमेन्ट गरेका छौँ। हामी सदैव मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ, संविधानको रक्षा गर्दै समृद्ध नेपालको नेतृत्व गर्नेछौँ। नवयुवाको आकांक्षा, विशेष गरेर नयाँ जेनजीको आन्दोलनपछिको नवयुवाको जुन आकांक्षा छ, यो आकांक्षाको प्रतिनिधित्व गर्दै जनताको अपेक्षालाई साकार पार्न यो बैठकले दृढतापूर्वक आफ्नो दृढता व्यक्त गरेको कुरो निवेदन गर्न चाहन्छु।
प्रतिनिधि सभा निर्वाचन उम्मेदवारी दर्ताको समय नजिक आएकाले आफूहरू उम्मेद्वार चयनको प्रक्रियामा लागेको नेताहरूले बताएका छन्।
यता शेरबहादुर देउवा पक्षले निर्वाचन आयोगको निर्णय विरुद्ध कानुनी र संवैधानिक उपचारका लागि अघि बढ्ने निर्णय गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा बसेको सो पक्षको बैठकले आधिकारिकताबारे आयोगको निर्णयप्रति आपत्ति जनाएको छ। बैठकपछि नेता डाक्टर प्रकाश शरण महतले आयोगको निर्णय विरुद्ध राजनीतिक रूपमा समेत प्रतिवाद गरेर जाने निर्णय भएको जानकारी दिनुभयो।
निर्वाचन आयोगको दुराशयपूर्ण निर्णयको कडा विरोध गर्दै यो बैठक उक्त निर्णय विरुद्ध संवैधानिक एवं कानूनी उपचार तथा राजनैतिक प्रतिवाद गर्ने निर्णय गर्दछ।
विधिवत रूपमा निर्वाचित कार्य समितिलाई अवैधानिक ढंगमा परिवर्तन गरी कंग्रेसलाई क्षति गराउने मनसायसहित निर्वाचन आयोगले निर्णय गरेको सो पक्षले आरोप लगाएको छ। नेता महतले भन्नुभयो,
देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको विधिवत निर्वाचित केन्द्रीय कार्य समितिलाई अवैधानिक ढंगले परिवर्तन गरी नेपाली कांग्रेसलाई गम्भीर क्षति पुर्याउने मनसाय प्रष्ट देखिन्छ। यो निर्णय मुलुकमा लोकतान्त्रिक व्यवस्थालाई दुर्घटनामा पार्ने षड्यन्त्रको एक अंश हो।
देउवा पक्षले विशेष महाधिवेशनको औचित्यमाथि समेत प्रश्न उठाएको छ। बैठकको निर्णयबारे जानकारी दिँदै नेता महतले भन्नुभयो,
नेपाली कांग्रेसका सम्बन्धमा निर्वाचन आयोगले मिति 2082 साल माघ 2 गते गरेको निर्णय नेपालको संविधान, प्रचलित कानून र नेपाली कांग्रेसको विधानको व्यवस्था विरुद्ध गरिएको ठहर गरेको छ। तथाकथित विशेष महाधिवेशनका नाममा गरिएको भेलाको औचित्य, वैधानिकता, उपस्थित संख्या समेत नहेरी एकलौटी रूपले गरिएको निर्णय दूषित मनसायले प्रेरित रहेको यो बैठक ठहर गर्दछ।
बैठकमा पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, रमेश लेखक, कृष्ण सिटौला, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की लगायत नेता सहभागी भएका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले भोलिदेखि घरेलु मैदानमा हुने आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट खेल्दैछ। गत जेठमा भएको महिला टी20 विश्वकपको एसिया रिजनल छनौट पार गरेर महिला टोलीले इतिहास रचेको थियो। महिला क्रिकेट इतिहासमै एसिया छनौट भन्दा अगाडिको यात्रा तय गर्न नसकेको अवस्थामा नेपाली महिला टोलीलाई बलिया टीमसँग खेल्दै अब्बल साबित गर्ने चुनौती छ।
नेपालले आईसीसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर आयोजना गर्दैछ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको यो आईसीसीको अहिलेसम्मको सबैभन्दा ठूलो प्रतियोगिता पनि हो। नेपाल सहित 10 राष्ट्र सहभागी हुने यो प्रतियोगिता सन् 2026 को महिला टी20 विश्वकपमा पुग्ने अन्तिम छनौट चरण हो। नेपाल रहेको समूह बीमा नेदरल्याण्ड्स, स्कटल्याण्ड, थाइल्याण्ड र जिम्बावे छन्। पहिलो पटक ग्लोबल क्वालिफायरमा पुगेको राष्ट्रिय महिला टोलीलाई घरेलु मैदानमा बलिया टोलीको चुनौती पन्छाउनु पर्नेछ। त्यसका लागि तयार रहेको राष्ट्रिय महिला टोलीकी कप्तान इन्दु वर्मा बताउँछिन्।
एकदमै प्राउडको मोमेन्ट हो। अब नेपालमा आफ्नो कन्ट्रीमा नै यसरी बिग टुर्नामेन्ट हुँदैछ, त्यसमाथि पनि अब सबैजना वुमेन्स यङ्स्टरहरू आएर चाहिँ आफ्नै आँखाले चाहिँ प्रत्यक्ष भएर हेर्न भनौँ एउटा प्लेटफर्म पाउनु भएको छ र हामी पनि स्वयं फ्यान्सको अगाडि पुरै एनर्जेटिकका साथ हामी खेल्न एकदमै उत्साहित छौँ र ओभरअल एकदमै हामी सबैजना एक्साइटेड नै छौँ।
पुराना र युवा खेलाडीहरूको सम्मिश्रण रहेको महिला टोली हर्षल पाठकको प्रशिक्षणमा छन्। अघिल्लो पटक एसिया छनौट गुमाएकी सबैभन्दा सिनियर खेलाडी सीता राणा मगर ग्लोबल छनौटका लागि टिममा फर्किएकी छन्। त्यसले टिममा थप ऊर्जा दिनेछ भने युवा खेलाडीले गरिरहेको प्रदर्शन अनि घरेलु मैदानको साथले महिला टोली एउटा अर्को इतिहास बनाउने यात्रामा हुनेछ। ग्लोबल छनौटका लागि उत्साहित रहेको भन्दै सीताले भनिन्,
क्वालिफायर्स खेल्नलाई म अब इन्जुरीको कारण जान पनि पाएको थिएन होइन। मेरो टिमले, हाम्रो टिम नेपाल टिमले क्वालिफाई भएर आयो होइन। अनि लकिली नेपालले नै होस्ट गर्ने भयो यो ग्लोबल क्वालिफायर चाहिँ। सो त्यो हुँदा चाहिँ एकदमै खुसी छु म होइन। यत्रो वर्षको अन्तरालमा एउटा वुमेन्स मात्रै होइन कि अब भनौँ न होल क्रिकेट टुर्नामेन्टै बिग टुर्नामेन्ट अर्गनाइज गरेको हुँदा चाहिँ एकदमै खुसी लागेको छ।
नेपालले समूह चरणमा आफूभन्दा माथिल्लो वरीयतामा रहेका टोलीहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। तीमध्ये केही टोलीले विश्वकप पनि खेलिसकेका छन्। नेपाली टोलीको अबको मुख्य लक्ष्य विश्वकप खेल्ने नै हुनेछ। त्यसका लागि नेपाली टोलीले धेरै समय अगाडिदेखि नै तयारी गरिरहेको छ। घरेलु दर्शक माझ बलिया टोलीसँग खेल्ने चुनौती जति खेलाडीलाई छ त्यति नै चुनौती मुख्य प्रशिक्षक पाठक माझ पनि। गत पौषमा मुख्य प्रशिक्षकमा नियुक्त भएका पाठकले भनेका छन्,
I believe it's something to do little little with all but it's pretty hard to do area things.
मलाई लाग्छ सबै विभागमा ससाना सुधार आवश्यक छ।
So the intent part is there.
मुख्य कुरा भनेकै खेल योजना हो।
We do a lot of planning, game plans.
खेलको अवस्थाको चेतना पनि अर्को महत्वपूर्ण पक्ष हो।
The other thing is the game awareness. We are trying to develop that.
त्यसको विकास गर्न आवश्यक छ, तर खेलको अवस्थाको चेतना एक दिनमा सम्भव हुने कुरा पनि होइन।
I know it doesn't come overnight, but we are at least in that direction now. Obviously improve the most sufficient.
हामी त्यो दिशातिर अघि बढ्नेछौँ।
For the global qualifiers, I think it's not the end of the world.
global क्वालिफायर्सको कुरा गर्दा यो निकै महत्वपूर्ण छ र हामी यो जित्न चाहन्छौँ।
Obviously, it's an important tournament and we want to win it. That is the but it's not the end of the world.
टिमको लक्ष्य नै यही हो, तर ग्लोबल क्वालिफायर्स चाहिँ सब थोक हो जस्तो चाहिँ मलाई लाग्दैन।
As long as we are good plans, because tactics and plans are totally controllable.
रणनीति र योजना नियन्त्रण गर्न सकिने कुरा हुन्। लामो समय यी कुरा दोहोर्याउन सके विश्वकप पुग्नु त्यसको परिणाम हुनेछ।
पहिलो पटक टोलीमा फुल टाइम विदेशी प्रशिक्षक नियुक्त भएपछि महिला क्रिकेटमा नयाँ आयाम थपिएको छ। खेलाडी पनि नयाँ प्रशिक्षक पाएर खुसी छन्। ग्लोबल छनौटको समूह चरण पार गरेर सुपर सिक्स अनि त्यहाँबाट शीर्ष चारमा पर्न सकेमा सिनियर महिला क्रिकेट टोलीले पहिलो पटक विश्वकप खेल्नेछ। यो महिला क्रिकेटको सबैभन्दा ठूलो उपलब्धि हुनेछ। नेपाली क्रिकेटको सर्वोच्च निकाय क्यानले पनि आईसीसीका ठूल्ठूला प्रतियोगिता आयोजना गर्ने अवसर पाइरहेको छ। क्रिकेटमा महिलाको अहिलेसम्मकै सबैभन्दा ठूलो प्रतियोगिता आयोजनाको संघारमा रहेको क्यान सन् 2027मा अन्डर 19 महिला टी20 विश्वकपको सह आयोजक हो। अध्यक्ष चतुर बहादुर चन्द भन्छन्,
पहिलो पटक चाहिँ यो वुमन्सकै भए पनि ग्लोबल क्वालिफायर दिएको छ, राम्रा टिम आउँदैछन्, टेस्ट प्लेइङ कन्डिसन तिनवटा होइन। ओभरअल भन्दाखेरि आइसिसी अफिस र आइसिसीको बोर्ड चाहिँ नेपाललाई चाहिँ क्रिकेटको एउटा ठुलो बजार त नभनौँ, र सम्भावना र नेपाली क्रिकेट चाहिँ विश्व जगतमा चाहिँ एउटा छाप छोड्न सक्छ भन्ने आइसिसीलाई महसुस छ because of media र हाम्रो फ्यान।
नेपालले टेस्ट राष्ट्रदेखि विश्वकप खेलिसकेका टिमको चुनौती पन्छाउनु पर्नेछ। नेपालले समूह चरण पार गरेर अगाडि बढ्नका लागि हाल खेलिरहेको भन्दा उत्कृष्ट क्रिकेट खेल्नुपर्ने हुन्छ। फिटनेस केन्द्रित प्रशिक्षणबाट सुरुवात गरेको नेपाली टोलीले त्यसपछि ब्याटिङ, बलिङ र फिल्डिङका पक्षहरूमा प्रशिक्षण गर्यो भने केही टोलीसँग अभ्यास खेल पनि खेल्यो। तर यतिले मात्र पर्याप्त नभएको बताउँछन् क्रिकेट जानकार विनोद पाण्डे।
रिजल्टको हिसाबमा हेर्ने हो भने त धेरै चुनौती छ, किनभने नेपाल पहिलोचोटि ग्लोबल क्वालिफायरमा खेलिरहेको छ। वुमेन्स T20I को र्याङ्किङ हेर्ने हो भने पनि नेपाल यो सहभागी 10 टिममा 9औं स्थानमा छ होइन। निश्चय पनि उनीहरू हामीभन्दा माथि र्याङ्क छ। त्यही भएर हामीले रिजल्ट बेस त्यस्तो एक्सपेक्टेसन चाहिँ गरेका छैनौँ होला जस्तो लाग्छ। यो चाहिँ अब हाम्रो बिल्डअप हुने टाइम पनि हो र टिम फर्मेसनहरू अब चेन्ज हुन्छ होला होइन, रिफर्म हुन्छ होला। त्यो हिसाबमा हामीले यसलाई चाहिँ एउटा एक्सपेरिमेन्टको हिसाबमा लियो भने चाहिँ भोलिको दिनमा टिम बनाउन राम्रो सजिलो हुन्छ। अहिलेलाई नै रिजल्टको हिसाबमा चाहिँ खासै एक्सपेक्ट गरेका छैन जस्तो लाग्छ। र यो टुर्नामेन्टमा एकदम डाउन टु अर्थ भएर भन्ने हो भने नेपालले एउटा म्याच जिते पनि ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ।
माघ 4 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपालले आफ्नो पहिलो खेल आइतबार थाइल्याण्डसँग खेल्नेछ। नेपालको अन्डर 19 महिला टोलीले गत वर्ष विश्वकप खेल्यो। अब सिनियर टोली पनि विश्वकप खेल्ने अन्तिम खुड्किलोमा छ। यो खुड्किलो पार गर्नु महिला क्रिकेटकै उपलब्धि हुनुका साथै आगामी पुस्ताका खेलाडीहरूलाई पनि प्रेरणाका रूपमा हुनेछ। नेपाल वरीयता, अनुभव र हेड टु हेडका आधारमा अन्य टोलीभन्दा पछाडि देखिए पनि घरेलु मैदानको फाइदा उठाउँदै उत्कृष्ट प्रदर्शन गर्न सके नेपालले पहिलो पटक विश्वकपमा स्थान बनाउन सक्छ, जसलाई आम नेपाली क्रिकेट प्रेमीले कुरेर बसिरहेका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले आज काठमाडौँमा मोटरसाइकल र्याली आयोजना गरेको छ। पार्टीको निर्वाचन परिचालन समितिको आयोजनामा र्याली आयोजना गरिएको सो पार्टीले जनाएको छ। र्याली तिनकुनेबाट सुरु भई थापाथली, जमल, कमल पोखरी, गौशाला हुँदै तिनकुनेमा पुगेर समापन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको एकता भङ्ग भएपछि उज्यालो नेपाल पार्टी एक्लै निर्वाचन लड्ने तयारीमा जुटेको छ।
एमालेको भातृ संगठन राष्ट्रिय युवा संघले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने लगायत विरूद्ध दर्ता भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिएकोमा विरोध प्रदर्शन गरेका छन्। युवा संघले आज काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। सरकारकी महान्यायाधिवक्ता सविता भण्डारीले सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने, जीवी राई लगायत विरूद्ध दर्ता भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिनुभएको थियो। सरकारको सो निर्णय विरूद्ध युवा संघले प्रदर्शन गरेको हो।
सुनसरीको धरान उपमहानगरपालिकाका मेयर एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी प्रतिनिधि सभा निर्वाचनमा सुनसरी निर्वाचन क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने घोषणा गरेसँगै चुनावी सरगर्मी बढेको छ। साम्पाङले सुनसरी 1बाटै चुनावी प्रतिस्पर्धा गर्ने भएपछि चुनावी माहौलमा तरङ्ग पैदा भएको हो। थप विवरणसहित सुनसरी सहकर्मी अर्जुन सुवेदीको रिपोर्ट।
1,50,393 मतदाता रहेको सुनसरी 1मा धरान उपमहानगरपालिकाका सबै 20वटै वडाहरू समावेश छन्। यसैगरी बरा क्षेत्र नगरपालिका वडा नम्बर 1 देखि 5 सम्म र रामधुनी नगरपालिकाको वडा नम्बर 6 र 7 पनि यही क्षेत्रमा पर्दछ। यस निर्वाचन क्षेत्रको धरान उपमहानगरपालिकामा मात्र 1,10,939 मतदाता रहेका छन्। बरा क्षेत्रका वडामा 28,241 तथा रामधुनीका दुईवटा वडामा 11,213 मतदाता छन्। केही वडामा जनजातिको बाहुल्यता र केहीमा मिश्रित समुदायको बसोबास रहेको यो क्षेत्रमा साम्पाङले संगठन विस्तार तीव्र बनाउनु भएको छ। नगर प्रमुखका रूपमा गरेका कामको आधारमा यस क्षेत्रका अधिकांश मतदाताको समर्थन पाउने विश्वास साम्पाङको रहेको छ।
म सानो मान्छे हो, यो देशको सबभन्दा सानो मान्छे अर्को साम्पाङ नै हो। मभन्दा सबै ठुलो हुन्छ, म त सानो कोही पनि। त्यही सानो भएको कारणले गर्दाखेरि म सबैजनाको मनमा अटाउन पनि सकेको, केटाकेटीदेखि लिएर वृद्ध वृद्धाको सम्मकोमा।
श्रम संस्कृति पार्टी दर्ता गरे लगत्तै साम्पाङले चुनावी अभियान र संगठन विस्तारलाई आक्रामक ढंगले अघि बढाएका छन्। स्थानीय तहबाट संघीय तहमा पुग्ने लक्ष्यसहित अघि बढेका उनी आफ्नो काम र पहिचानलाई राष्ट्रिय स्तरमा विस्तार गर्न सुनसरी एक उपयुक्त क्षेत्र भएको दावी गर्दै निरन्तर चुनावी सभा तथा संगठन विस्तारमा सक्रिय देखिन्छन्। साम्पाङको सक्रियताले कार्यकर्ता समेत उत्साहित छन्। सुनसरी बरा क्षेत्रकी स्थानीय ज्ञान शोभा राई।
उहाँले यत्रो वर्ष भयो चुनावमा जितिसकेपछि राम्रो काम गरेको गरेछ। उहाँले बोले जति सबै पुरा गरिरहनु भएको छ होइन।
नेताहरूले कति मिठास बोलिदिनुहुन्छ, केही काम गरेर देखाउनु भएको छैन अहिलेसम्म।
नगर प्रमुखका रूपमा प्राप्त जनविश्वासलाई संघीय संसदसम्म रूपान्तरण गर्ने लक्ष्य लिएका साम्पाङ श्रम संस्कृति पार्टीलाई राष्ट्रिय राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने रणनीतिमा रहेको विश्लेषकहरूको बुझाइ छ। जनता बहुमुखी क्याम्पस इटरीका उपप्राध्यापक अर्जुन उप्रेती अरू दलभन्दा साम्पाङको दलले फरक किसिमले गतिविधि अघि बढाएको बताउनुहुन्छ।
हाम्रोमा के भयो भने सबै पोलिटिकल पार्टीहरूले धरातल छोडे, जमिन छोडे, एकैचोटि माथि उडे। त्यही काम हर्क साम्पाङले गरे। आखिरी अल्टिमेट पुग्ने ठाउँ कहाँ हो भन्दा धरातलमै हो नि त। अनि त्यो अरू पार्टीले धरातल छोडेर समाजसँग विच्छेद भएको सम्बन्धलाई उनले जोडेको हुनाले उनको पार्टीमा एउटा आकर्षण चाहिँ देखिएको छ।
2079 सालको प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट काङ्ग्रेस एमाले सहितको गठबन्धनको उम्मेद्वार जसपा नेपालका नेता अशोक राई विजयी हुनुभएको थियो। राईले 17,059 मत प्राप्त गर्दा रासोपाका उम्मेद्वार गोमा तामाङले 16,606 मत ल्याउँदै 453 मतान्तरको कडा टक्कर दिनुभएको थियो। तेस्रो स्थानमा नेकपा माओवादी केन्द्रका मुक्साहाङ सुब्बाले 13,087 मत ल्याउनु भएको थियो। त्यति बेला प्रमुख दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्रप्रति असन्तुष्ट मत नयाँ शक्ति रासोपातर्फ गएको विश्लेषण गरिएको थियो। यसपटक भने साम्पाङको प्रवेशसँगै सुनसरी 1को चुनावी नतिजा कुन दिशातर्फ जाने हो भन्ने विषय सर्वत्र चासो र प्रतीक्षाको विषय बनेको छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी।
कर्णाली प्रदेश लोकसेवा आयोग गत वर्ष पुस 3 देखि अध्यक्षविहीन बनेको छ। सत्तारूढ कंग्रेस र एमाले बीच भागबण्डा नमिल्दा आयोग एक वर्षभन्दा लामो समयदेखि नेतृत्वविहीन बनेको हो। आयोगले चालु आर्थिक वर्षको साउन यता कुनै पनि विज्ञापन गरेको छैन। आयोगले गत असार 23 गते अन्तिम विज्ञापन गरेको थियो। गत आर्थिक वर्षको अन्तिममा गरिएको प्रदेश निजामती सेवा र स्थानीय सेवाका सहायक स्तर चौथो तहमा बढुवा आन्तरिक अन्तरसेवा प्रतियोगिता खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन यता कुनै पनि विज्ञापन नभएको आयोगका सूचना अधिकारी चन्द्रवीर शाहीले बताउनुभयो। उहाँका अनुसार आयोगका तत्कालीन अध्यक्ष रामप्रसाद उपाध्यायले 65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाश पाएपछि नेतृत्वविहीन बनेको हो। लामो समयदेखि आयोगको अध्यक्ष पद रिक्त हुँदा नीतिगत समस्या झेल्नु परेको आयोगका सूचना अधिकारी शाहीले बताउनुभयो।
उता बैतडीका दुई स्थानीय तहमा महिनौदेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा आर्थिक र प्रशासनिक कामकाज ठप्प भएको छ। जिल्लाका 10 स्थानीय तहमध्ये सुर्न्या र पञ्चेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीन भएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ती दुईवटै स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाए पनि गाउँपालिकामा हाजिर नभई अन्यत्रै सरुवा गरिएपछि गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन भएको हाम्रा सहकर्मीले जनाएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माण प्रक्रिया अघि बढेको छ। राष्ट्रिय योजना आयोगका अनुसार आगामी आर्थिक वर्षको बजेटका लागि सम्भावित स्रोत खोज्ने र खर्चको सीमा निर्धारण गर्ने गरी राष्ट्रिय स्रोत अनुमान समितिले काम थालेको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 7 मा वार्षिक बजेट बनाउँदा स्रोतको अनुमान र खर्चको सीमा निर्धारण गर्नुपर्ने व्यवस्था छ। योजना आयोगले अर्थ मन्त्रालयसँगको समन्वयमा मध्यमकालीन खर्च संरचना तथा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्ने प्रयोजनका लागि आगामी 3 वर्षमा उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्वानुमान चालू आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्नुपर्ने व्यवस्था छ। त्यसका लागि योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा रहेको राष्ट्रिय स्रोत अनुमान समितिलाई सहयोग हुने गरी अर्को प्राविधिक समिति बनाएर प्रारम्भिक काम सुरु भएको आयोगले जनाएको छ। राष्ट्रिय स्रोत अनुमान समितिले माघ मसान्तसम्ममा स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण गरिसक्नुपर्ने र सो सम्बन्धी प्रतिवेदन प्रत्येक वर्षको फागुन 7 गतेभित्र अर्थमन्त्री समक्ष पेश गरिसक्नुपर्ने ऐनमा व्यवस्था गरिएको छ।
चीनको न्यालम र खासा क्षेत्रको सीमावर्ती वन क्षेत्रमा गत आइतबार रातिदेखि लागेको डढेलो नियन्त्रणमा आएको छ। तर नेपालतर्फ अझै आगोको केही अंश सल्किरहेकाले तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा भने आउन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। गत बुधबार एक दिनका लागि आंशिक रूपमा खुलेर पुनः बन्द भएको तातोपानी नाका हालसम्म बन्द भएको हो। इलाका प्रहरी कार्यालय कोदारीका प्रहरी निरीक्षक जगतबहादुर राईले न्यालम खासा क्षेत्रको आगो नियन्त्रणमा आए पनि नाका नखुलेको जानकारी दिनुभयो। नाका बन्द हुँदा चीनतर्फ जानुपर्ने झण्डै 400 कन्टेनर अलपत्र परेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको सरगोदा जिल्लामा आज कुहिरोका कारण भएको सवारी दुर्घटनामा 14 जनाको मृत्यु भएको छ। ट्रक अनियन्त्रित भई सड़कबाट नहरमा खस्दा भएको दुर्घटनामा 6 बालबालिकासहित 14 जनाको मृत्यु भएको हो। ट्रकमा सवार अधिकांश इस्लामाबादबाट फैसलाबादमा मृत्यु संस्कारका लागि जाँदै गरेका यात्रु रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अत्यन्त कम भिजिबिलिटीका कारण यात्रु बोकेको ट्रक दुर्घटनामा परेको समाचारमा उल्लेख छ।
इरानमा सरकार विरोधी प्रदर्शनका क्रममा 3000 भन्दा बढीको मृत्यु भएको विवरण सार्वजनिक भएको छ। इरानका 15 प्रान्तका 3428 जनाको मृत्यु भएको छ भने 1000 भन्दा बढी घाइते भएको त्यहाँको मानवाधिकारवादी संस्थालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जनवरी 8 देखि 12 सम्म इरानमा सरकार विरोधी प्रदर्शन चर्किएको थियो। त्यस्तै त्यहाँका सुरक्षाकर्मीले ठूलो संख्यामा प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको समाचारमा जनाइएको छ। यसैबीच इरानका एक वरिष्ठ कट्टरपन्थी धर्मगुरूले पक्राउ परेका प्रदर्शनकारीलाई मृत्युदण्ड दिनुपर्ने माग गर्दै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समेत चेतावनी दिएको समाचारमा जनाइएको छ। यता ट्रम्पले भने शान्तिपूर्ण प्रदर्शनकारीको हत्या गरिएकोमा इरान विरुद्ध कारवाही गर्ने चेतावनी यसअघि नै दिइसक्नु भएको छ। गत डिसेम्बर 28मा कमजोर अर्थतन्त्र विरुद्ध सुरु भएको आन्दोलन क्रमशः देशको शासनलाई प्रत्यक्ष चुनौती दिँदै विरोध प्रदर्शन हिंसात्मक बनेको हो।
ट्रम्प प्रशासनले गाजामा शान्ति स्थापनाका लागि शान्ति बोर्ड स्थापना गरेको छ। सो बोर्डमा अमेरिकी विदेश मन्त्री मार्को रुबियो र बेलायतका पूर्व प्रधानमन्त्री सर टोनी ब्लेयरलाई गाजाका लागि शान्ति बोर्डका दुई संस्थापक सदस्यको रूपमा नाम तोकिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वका विशेष दूत स्टिभ विटकोफ र जेरेड कुशनर पनि संस्थापक कार्यकारी बोर्डमा बस्ने व्हाइट हाउसद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ट्रम्प बोर्डको अध्यक्षको रूपमा कार्य गर्ने बीबीसीले जनाएको छ। सो बोर्ड इजरायल र हमास बीचको युद्ध अन्त्य गर्ने 20 बुँदे योजनाको हिस्साका रूपमा लिइएको छ। यसले गाजाको सञ्चालनको अस्थायी निरीक्षण गर्ने र त्यसको पुनर्निर्माणको व्यवस्थापन गर्ने अपेक्षा गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय लिग फुटबलमा त्रिभुवन आर्मीले मनाङ मर्स्याङदी क्लबलाई पराजित गरेको छ। आजको दोस्रो खेलमा आर्मी क्लबले मनाङलाई 5-0 गोल अन्तरमा पराजित गरेको हो। आर्मीको जितमा निराजन धामीले 2 तथा नवीन लामा, नवयुग श्रेष्ठ र जिलेस्पी जङ कार्कीले 1-1 गोल गरेका थिए। यसअघि पहिलो खेलमा चितलाङ एफसीले नवजनजागृति क्लबलाई पराजित गरेको थियो। ललितपुरको साधोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा चितलाङले 2-1 गोल अन्तरको जित हात पारेको हो। खेलको 28औं मिनेटमा चितलाङले अग्रता लिएकोमा नवजनजागृतिले 8 मिनेटपछि बराबरी गोल गरेको थियो, तर चितलाङले 62औं मिनेटमा गोल गर्दै जित सुनिश्चित गरेको हो।
र आईसीसी T20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली क्रिकेट टोलीलाई विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज आईसीसी T20 विश्वकप खेल्ने टोलीलाई विदाई गरेको हो। आगामी फेब्रुअरी मार्चमा श्रीलंका र भारतमा हुने विश्वकपमा सहभागी हुनु अघि टोलीले अभ्यास खेल खेल्नेछ। टोलीलाई क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायतले शुभकामना सहित विदाई गरेका हुन्। टोली भोलि भारत प्रस्थान गर्दैछ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। निर्वाचन आयोगबाट मान्यता पाउनुलाई जित हारको विषय नबनाउने भन्दै नेपाली कंग्रेसद्वारा पार्टी एकता कायम राख्न अपिल, निर्वाचनमा गठबन्धन नगर्ने प्रतिबद्धता। निर्वाचन आयोगको निर्णय विरुद्ध अदालत जाने देउवा पक्षको निर्णय, लोकतन्त्रलाई दुर्घटनामा पार्ने षड्यन्त्र भएको टिप्पणी। महिला T20 विश्वकप ग्लोबल छनौटमा काठमाडौँमा भोलिबाट सुरु हुँदै घरेलु मैदानमा नेपाली टोलीले बलिया टोलीको चुनौती सामना गर्नुपर्ने। इरानमा सरकार विरोधी प्रदर्शनमा 3000 बढीको मृत्यु भएको विवरण सार्वजनिक। र राष्ट्रिय लिग फुटबलमा त्रिभुवन आर्मीद्वारा मनाङ मर्स्याङदी पराजित, चितलाङ एफसीलाई भने सफलता। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते।